नमस्कार, उज्यालो खबरको यो इलेक्सन अपडेटमा फेरि पनि तपाईँलाई स्वागत गर्दछु। हामी देशकै यो इपी सेन्टर मानिएको झापाको क्षेत्र नम्बर 5 को मतगणना स्थलमा छौँ। दमकाट स्थित अर्ग्यानिक कृषि बजार र यो यहाँनिर भित्र निकै तीव्र गतिका साथ मतगणना भइरहेको छ। 8000 मतगणना भइसकेको छ र यसको नतिजा पनि सार्वजनिक भइसकेको छ र देशव्यापी रूपकै एउटा मत सार्वजनिक भइरहेको छ र यसले एउटा नयाँ सन्देश पनि दिइरहेको छ। मसँग झापामा निरन्तर रिपोर्टिङ गरिरहनुभएका झापाका एकजना पुराना अनुभवी पत्रकार जो कान्तिपुर टेलिभिजन वा कान्तिपुर मिडिया ग्रुपमा आबद्ध भएर काम गरी पनि रहनु भएको छ, गणेशमान मुखिया, म उहाँसँग कुराकानी गर्दैछु। झापाको मात्रै नभएर उहाँले अध्ययन गरिरहनु भएको, उहाँले अहिलेसम्म बुझिरहनु भएको यो चुनावी अवस्थाको बारेमा, परिणामको बारेमा उहाँको बुझाइ र दृष्टिकोण कस्तो छ भन्ने बारेमा म उहाँसँग कुरा गर्दैछु। गणेश सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
झापाका परिणामहरू हेरिरहनु भएको छ, समग्र देशकै परिणाम पनि हेरिरहनु भएको छ। अहिले तपाईँ यो झापाको वा नेपालकै इपी सेन्टर झापाको क्षेत्र नम्बर 5 मा पनि हुनुहुन्छ। जुन तवरबाट मतका परिणामहरू आइरहेका छन् यसमा तपाईँको बुझाइ कस्तो छ? यो जनताले एकदम साँच्चीकै परिवर्तन चाहेका रहेछन् वा पुराना दलबाट वाक्क दिक्क भएका रहेछन् अथवा के हो जस्तो लाग्छ तपाईँलाई? तपाईँको अन्तर्मनको कुरा हो यो।
रुबीजी, तपाईँले ठिक भन्नुभयो। जस्तो अब यो इपी सेन्टर, अहिले यो 82 सालको निर्वाचनको इपी सेन्टर भनेकै झापा क्षेत्र नम्बर 5 दमक हो। र यो करिब निर्वाचन घोषणा भएदेखि नै म निरन्तर रिपोर्टिङमा छु यो क्षेत्रमा। र यो नेता मात्रै होइन, अब ग्राउन्डतिर जाँदाखेरि पनि मैले पाएको रिपोर्टिङ केही मान्छेहरूमा चाहिँ जस्तो नेकपा एमालेका केपी शर्मा ओली अथवा उहाँको कार्यप्रति चाहिँ केही असन्तुष्टि मतदाताहरूमा थियो होइन। त्यो किनभने केपी ओलीले धेरै राम्रा कामहरू गरेका छन्, तर ती कामहरू चाहिँ अधुरै रहे, पूर्ण रूपमा सम्पन्न भएनन्
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
होइन, त्यो असन्तुष्टि थियो। र जुन भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो, जेनजीहरूको मुभमेन्ट भयो होइन, एउटा परिवर्तनको एउटा लहर जस्तो आयो होइन। जस्तो परिवर्तनको लहर चाहिँ समय समयमा आउने रहेछ होइन, त्यो करिब 20 वर्ष पछाडि आयो। 62-63को आन्दोलन पछाडि 64मा जसरी चाहिँ माओवादीको निर्वाचन सम्बन्धी एउटा लहर आएको थियो होइन, मान्छेले नचिनी नदेखे पनि माओवादीलाई भोट गरेका थिए होइन।
सर,
त्यतिखेरै पनि विश्वदीप लिङ्गदेन र केपी शर्मा ओलीको यहाँ चुनाव हुँदाखेरि मान्छेले नचिनेर पनि विश्वदीप लिङ्गदेनलाई विजय गराए नि।
एकछिन यो समय दिनु उहाँहरूको ल।
तपाईँले त्यति बेला पनि रिपोर्टिङ गर्नुभएको थियो?
त्यतिखेर पनि म रिपोर्टिङ छु। धेरै मानिसले, हामी रिपोर्टरहरूले पनि विश्वदीप लिङ्गदेनलाई चिनेका थिएनौँ होइन, त्यो अवस्था थियो।
हो,
त्यसरी यहाँ आम मतदाताहरूले केही परिवर्तन त चाहेका छन्, तर त्यो प्रारम्भिक चरणको मतगणना हुँदैछ। तर यसलाई के भनिन्छ भने नेकपा एमालेका जुन कम्प्याक्ट मतहरू छ नि, त्यो मतहरू चाहिँ त्यो आइरहेको अवस्था चाहिँ छैन है, छैन।
छैन कि भन्ने तपाईँलाई लागेको हो?
किनभने नेकपा एमालेको 79को समानुपातिक मत भनेको 35,000, अनि 79कै स्थानीय तहको चुनाव हेर्ने भने 29वटा वडामध्ये 17वटा वडामा त नेकपा एमाले जित गरेको वडाध्यक्ष अथवा त्यो सदस्यहरू छन् नि, ती मतहरू झरेको अवस्था होइन, अवस्था देखिएन,
हो, आउन बाँकी छ, आउन बाँकी छ। ती चाहिँ झरेको देखिएन, एमालेको पक्षमा चाहिँ देखिएन
देखिएन त्यो रेसियो। र मेरो चुनावी आकलनमा के थियो भने अब 3 डिजिट्स होइन, 500-700, 900, 900सम्म होला, टफ कम्पिटिसन छ।
भन्ने थियो।
तर यो जुन प्रारम्भिक चरणको मत आयो नि, यसले चाहिँ एकदमै साँच्चै यो चाहिँ अब एउटा के भनौँ न, मान्छेले चाहिँ उलो भन्छ, बाढी भन्छ, त्यो सुनामी नै आउने हो कि जस्तो देखिन्छ यो घन्टी चुनाव चिन्ह।
यो 5 नम्बर क्षेत्रमा यो परिणाम आइरहेछ। देशव्यापीकै हेर्ने हो भने अहिले हामीले कुराकानी गर्दै गर्दाखेरि पनि 85वटा भन्दा बढी क्षेत्रमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको अग्रस्थान छ होइन, उहाँहरूले अग्रता कायम गरिरहनु भएको छ र काठमाडौँमा त रन्जु दर्शनाले निर्वाचनै पनि जितिसक्नु।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
छ भनेको खाता पनि खोलिसकियो। जुन खालको वेब आइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, यो यसलाई चाहिँ तपाईँले कसरी बुझिरहनु भएको छ?
जस्तो यो ठुलो परिवर्तन भन्दाखेरि पनि उनीहरूले चाहिँ एउटा आशाको रूपमा चाहिँ लिएका छन् भन्ने मलाई लाग्छ।
हो
किनभने यो परिवर्तन भनेको त आशा हो नि, भोलि होला है, यो पार्टीले गर्ला है।
हो हो
जसरी हिजोको पार्टीहरूले जति गर्नु पर्थ्यो त्यो गरेनन्, तर अहिले जति गरे त्यो पर्याप्त पनि भएन। मेन कुरो चाहिँ त्यो हो होइन। जस्तो यी अहिलेको अवस्थामा मैले रिपोर्टिङको यो 5 मात्रै होइन, अन्य क्षेत्र पनि रिपोर्टिङ गर्दाखेरि वृद्धहरूले पनि अब यसपालि नयाँलाई भन्छ। नयाँ भनेको त अब त्यो घन्टी चुनाव चिन्ह थियो होइन। कतिपय विद्यार्थीहरू विदेश अध्ययनमा छन्, कतिपय रोजगारमा छन् होइन। अब अहिले तथ्याङ्क चाहिँ गल्फ कन्ट्रीमा हेर्ने भने 17 लाख नेपाली बाहिर छन्। ती 17 लाखले चाहिँ अब इन्फ्लुएन्स चाहिँ गरेकै छन् यहाँ होइन, उनीहरूले प्रभाव पारेका छन् होइन। डिजिटल मिडिया मार्फत भन्नुहोस् या नभन्नुहोस्, तर मत घटे, मत जुन होइन, मत जुन 65को रेसियोमा मात्रै झऱ्यो नि, 35% भोटरहरू त देश बाहिर छन् नि त।
प्रभावित छ, बाहिरै रहेछन्,
ती बाहिरको मतहरू चाहिँ यहाँ प्रभाव छ पारे होइन।
प्रभाव पर्यो।
त्यो एउटा कुरो रह्यो, त्यो फ्याक्टर रह्यो। र अब अहिले चाहिँ जुन समय अब डिजिटल युग आइसक्यो नि, अब यो विकास चाहिँ अब त्यो ढिलो भएर हुँदैन, छिटो चाहियो, परिवर्तन चाहियो होइन।
क्विक चाहियो होइन, एकदम ऱ्यापिडली क्विक चाहियो।
अब मान्छेहरू
जनताले त्यो अपेक्षा गरेका छन् र त्यही अपेक्षा अनुसार अहिलेको मत पनि दिएका छन्। ठिक छ, आशा गरौँ त्यो खालको परिणाम वा त्यो खालको उपलब्धि पनि होस्।
त्यसैले यसलाई प्रारम्भिक मात्रै भनेर भनौँ है, फेरि अब अझै थुप्रै गर्नु छ। 1,06,000 मत खसेको छ करिब।
मध्येमा 9,000 मात्रै गनिएको छ, यो प्रारम्भिकै हो। ठिक छ, कस्तो खालको परिणाम र रिजल्ट आउँछ त्यो हेर्न बाँकी नै छ।
तर।
देशभरिको पनि जुन खालको वेब आएको छ त्यसलाई पनि स्वीकार्दै होइन।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
अब यस्तै गरेर मसँग अर्को एकजना पत्रकार पनि म कुरा गर्न चाहन्छु, अर्जुन राजवंशी, शिलापत्र.कममा उहाँ काम गर्नुहुन्छ। कान्तिपुर मिडिया ग्रुपमा लामो समय काम गर्नुभयो र झापा बेस बनाएर उहाँले पनि निकै लामो समयदेखि काम गर्नुभएको छ। अर्जुनजी, तपाईँले गरेको प्रक्षेपण अहिलेसम्मको झापालाई नै, पहिले त झापाकै कुरा गरौँ, पाँचवटा निर्वाचन क्षेत्र, पाँचवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता छ होइन? यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
यो चाहिँ अब सरस्वती भन्नुपर्दा होइन, धेरै चाहिँ दर्शकहरूले र धेरै नेपाली जनताहरूले पनि बुझिसकेको कुरा, यो एउटा लहर भनौँ न, एउटा लहर देशैभरिको जुन लहर छ त्यो लहर झापामा पनि स्पष्ट रूपमा देखिएको छ, एउटा यो हिसाबले बुझ्न सकिन्छ। र अर्को चाहिँ अब यो लहरै मात्रै नबुझौँ होइन, जस्तो एउटा परिवर्तनको लागि भन्ने जुन एउटा नारा बन्यो त्यो नारा चाहिँ जनताबाट अनुमोदन भएको जस्तो हामी यो जनमतबाट पाइरहेका छौँ होइन।
यो अर्को नि, जस्तो यो हामीले परिवर्तन अनि नयाँलाई हेरौँ भन्ने गरेको भयो नि, यो चुनावमा परिवर्तन अनि नयाँ यसको चाहिँ ठ्याक्कै पर्यायवाची जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी कसरी बन्न सक्यो? त्यसमा त नयाँ त अरू पनि थिए, परिवर्तन गर्छौँ भन्ने त अरू अरू दलहरू पनि थिए, कसरी विश्वास बढाउन सके जस्तो लाग्छ तपाईँलाई?
नै हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने अहिले जुन रास्वपा पार्टी छ, रास्वपा पार्टी आजभन्दा 3 वर्ष अगाडि मात्रै फर्मेसन भएको पार्टी हो होइन, यसको चाहिँ लामो इतिहास छैन।
हो,
त्यसैले पनि यसलाई नयाँ भन्दाखेरि त्यत्रो आपत्ति जनाइहाल्नुपर्ने अवस्था छैन। एउटा यो स्वीकारोक्ति हामीले राख्नुपर्छ। अर्को कुरो चाहिँ परिवर्तन भन्ने कुरा चाहिँ परिवर्तन अब गर्ने हो कि गर्छ गर्दैन त्यो हेर्ने हो क्या। त्यसैले उनीहरूले जुन नारा लिएको छ हामी परिवर्तनकारी, हामी परिवर्तन गर्छौँ भन्ने, त्यो चाहिँ वेट एन्ड सीमै हो। र जनताले पनि त्यो वेट एन्ड सी हेरौँ न त, एकपल्ट भोट दिउँ न त भनेर दिया हो होइन।
एभी न्युज
यिनीहरू परिवर्तन गर्छन्, यी परिवर्तनकारी हो भनेर चाहिँ अनुमोदन गरे होइन, परिवर्तन गर्न खोजिरहेछन्, हेरौँ न त भन्ने गरेको चाहिँ यो जनमत हो।
यो टेस्टेड हो,
टेस्टेड भइसकेको छैन, यो टेस्टका लागि हो, टेस्ट गर्नका लागि हो।
टेस्ट गर्नका लागि।
त्यसैले जनता वास्तवमै धेरै नै भनौँ न यो जनता सर्वोपरि भन्छ नि, जनता सार्वभौम हुन्छ। जनताले धेरै कुराहरू अध्ययन अनुसन्धान र विश्लेषण गरेरै आफ्नो मत र आफ्नो निर्णय लिएको हुन्छ। यो चुनावमा पनि मेरो बुझाइमा चाहिँ त्यो देखिन्छ, किनभने लामो इतिहास भएको नेपाली काङ्ग्रेसको आज चाहिँ 8 दशक लामो इतिहास छ। सँगसँगै जन्मेको चाहिँ नेपाल नेकपा एमालेको पनि झन्डै 7 दशकभन्दा लामो इतिहास छ। यी 7 दशक 8 दशकदेखि जुन नेपाली जनताले देखिरहे, भोगिरहे र आशातीत परिवर्तन नपाइरहेको हो कि भन्ने जुन महसुस भयो, त्यो कुराको रिफ्लेक्ट चाहिँ भएकै हो यसमा।
हस्, अब जे आशा र अपेक्षा राखेर जनताले परिवर्तन खोजेका छन्, अब बन्ने यो चुनावपछि बन्ने सरकारले जनताका ती आकाङ्क्षा पुरा गर्न सकुन्, तपाईँ हाम्रो तर्फबाट पनि शुभेच्छा छ।
यो शुभकामना। हस्, धेरै धेरै
र हस्, हामी फेरि अन्य प्रक्षेपणहरू पनि गर्दै जानेछौँ, अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्दै जानेछौँ। हेर्दै रहनुहोला उज्यालो खबर। नमस्ते।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा